शब्दले पुरै विधेयक फेल हुन्छ। यो प्र्याक्टिकल लाइफमा सम्भव छैन। त्यही भए हुनाले हामी सबै माननीयज्यूहरू हुनुहुन्छ, यो न्याय परिषदको परामर्श लिने भन्ने कुरा सामान्य होइन। त्यो भए हुनाले सभापतिज्यू, यो न्याय परिषद होइन, अदालतको जुन सहमति छ, मान्छे कुनै बेला सर्वोच्चै राख्नुपर्छ भन्ने छैन, अदालत राखे भइगयो नि। मान्छे भोलि जिल्ला अदालत जान सक्छ। अब भोलि कोही मान्छेलाई कञ्चनपुरमा अप्ठ्यारो पर्यो भने ऊ सर्वोच्च अदालत आउन त हाम्रो सर्वोच्च त जम्मा एउटै त हो, त्यो पनि काठमाडौँमा छ, यहीँ आउनुपर्ने यो बाध्यतात्मक स्थिति यो विधेयकमा जानी जानी लेख्नुपर्ने कारण होइन। यो चाहिँ संशोधन गर्नु पर्यो। हामी सबैले पनि यसमा राखौँ, किनभने यो विधेयक भोलि यही समितिबाट जाने हो। यति ठुलो अवस्था हुन्छ कि यो विधेयक पुरै फेल यही शब्दले हुन्छ, किन प्र्याक्टिकल लाइफमा सम्भव छैन। अब पहिला सर्वोच्च अदालत जाने कुरा पनि सम्भव थिएन, सम्बन्धित अदालत भनिदियो भनेपछि, र अहिले त अझ के भनिदियो, यसलाई न्याय परिषद भन्यो। अब बिचरा एउटा धितोको बिलको कारोबार राखेको मान्छे न्याय परिषदको अनुमति लिन जानुपर्ने अवस्था आयो भने अनि त यो विधेयक त पास गरे भयो नगरे भयो, यसले झन् समस्या पैदा गर्छ। त्यो एउटा शब्द। अर्को फेरि अब यो हिजो पारित गरिदिनु भएछ, म त सभामुखको त्यो बैठक भएर यताउति भएर मेरो कार्य सम्पादन भएर त्यहाँ सकिएन, म माफ माग्न चाहन्छु। र यसमा एउटा अर्को आएछ, धितो सम्बन्धी सम्झौता फरक नपार्ने सामान्य त्रुटि भनेर शब्द थपिएछ अहिले। यो सामान्य त्रुटि भन्ने छ नि, यसको चाहिँ प्रस्तावनामा सामान्य त्रुटि भनेको यो हो भनेर माथि प्रस्तावनामा या डेफिनेसनमा त्यो कुरा लेखिदिएको भइदिए भए यो चाहिँ राख्नु बहुत जायज छ। तर सामान्य त्रुटि चाहिँ के हो त? कानुनले त भोलि सामान्य त्रुटि भने यो हो भन्ने त एउटा मापदण्ड त हुनु पर्यो नि त। यहाँ हाम्रो प्रस्तावना सामान्य त्रुटि भनेको यो हो भनेर कहीँ लेखेको छैन। अब जस्तो केरमेट गरेको, सिग्नेचर गर्दाखेरि अलिकति तलमाथि भएको, अर्थात् त्यो के हो त? त्यो डेफिनेसन यहाँ कहीँ पनि विधेयकमा छैन। त्यो भए हुनाले त्रुटि हुने बित्तिकै त्यो नहुने भन्ने कि त त्यो गर्नु पर्यो, होइन यो शब्दावली राख्ने हो भने प्रस्तावनामा सामान्य त्रुटि भनेको यो हो भनेर हामीले राख्न पर्यो। यो दुईवटा कुरा गऱ्यौँ भने चाहिँ यो विधेयक र यो अब माथिको नाम जो राखिएको छ साह्रै राम्रो छ। यो जो एक नम्बरमा जो हामीले यहाँबाट पारित गऱ्यौँ, अब यो अमूर्त सम्पत्ति नभएर अब चल सम्पत्ति हो भन्ने, अमूर्त सम्पत्तिका लागि छुट्टै ऐन बन्ला, यो मूर्त सम्पत्तिका लागि किनभने भोलि यो क्यालकुलेसन गर्न सजिलो हुन्छ भनेर जुन हामीले राख्यौँ, जुन पास गऱ्यौँ, यो चाहिँ साह्रै राम्रो भयो। र यो दफा 2 को खण्ड क, यसले यो विधेयक पुरै फेल गर्छ। यो कोही पनि सम्भव छैन। जुम्लाको एकजना मान्छे, हुम्लाको एकजना मान्छे, ताप्लेजुङको एकजना मान्छे त्यहाँ जिल्लामा धितोको कारोबार गर्छ, अब अनुमति लिनलाई न्याय परिषदमा आउने भन्ने कुरा गर्यो भने अब त बिचरा भैँसी तपाईँको कहीँ भैँसी लिने लोन धितोमा राख्यो भने अब काठमाडौँमा आएर न्याय परिषदबाट अनुमति लिएर मात्र काम हुने भयो, यो फेल हुन्छ। यो वाक्यांश परिवर्तन गरौँ, सम्बन्धित अदालत भनिदियो, जिल्ला अदालतमा जान्छ, समस्या भएन। हस्, धन्यवाद सभापति समयका लागि। एउटा ऐनका लागि त भएन, यो कुरा ठिकै होला उहाँको। अब यहाँ चाहिँ हाम्रो पहिलाको पुरानो ऐन अदालत भन्नाले नेपाल सरकारको सर्वोच्च अदालतको सहमति लिई नेपाल राजपत्रमा सूचना प्रकाश गरी तोकिएको अदालत वाणिज्य इजलास सम्झिनुपर्नेछ भन्यो र ठिकै छ। यो न्याय परिषदले जिल्ला अदालतलाई तोक्ने कसलाई तोक्ने, अब एकपटकै तोक्यो भने त्यो कुरा सही हो, उहाँले भनेको ठिक होला। सर, सामान्य त्रुटिको डेफिनेसनका कर्मचारी हामीले भाषण गरेर बोल्ने हो र यहाँ त लिखितम हुनु पऱ्यो नि त। सामान्य त्रुटि भनेको यो हो भन्ने त यो विधेयकमा आउनु पऱ्यो नि त। अब एउटाको डकुमेन्टको कुरा हो कि भोलि त के हुन्छ भने यो चाहिँ सबभन्दा बढी चाहिँ करप्सन हुने नै यसैमा हो, मान्छेले दुःखै पाउने यसो। सामान्य त्रुटि भनिदियो कर्मचारीले, सामान्य त्रुटि भनेको के भने अब कर्मचारीको भरमा पऱ्यो कि सामान्य त्रुटि भनेको के हो, व्यक्ति बिच चाहिँ फरक फरक हुने भयो। हामीले सामान्य त्रुटि भनेको यो हो, जस्तै उहाँले भन्नुभयो नि नाममा लेखाइमा हो कि, अब बोलीचालीको भाषा त कानुनमा हुँदैन नि त, कानुनमा त लिखितम चाहियो नि त। त्यो भएर सामान्य त्रुटिको प्रस्तावनामा के राखौँ भने यो कुरा सामान्य त्रुटि हो, अङ्कमा फरक परेको हो कि नाममा फरक परेको हो कि अर्थात् केहीमा फरक परेको, त्यो चाहिँ प्रस्तावना लेख्यौँ भने यो हुबहु पास गऱ्यौँ भने यो ऐनले काम गर्यो, होइन भने त न्यायाधीशको र कर्मचारीको कमाइ खाने भाँडो नै यही भन्छ भोलि यो विधेयक। यसले चाहिँ दुःख मात्र पाउँछ, किन यहाँ लेख्नु पऱ्यो नि त, मुखले बोले आज मैले समितिको बैठकमा बोलेर यो चाहिँ भोलि कानुन बन्ने कुरा होइन नि त। त्यसका लागि त हामीले यसैमा लेख्नु पर्ला नि त पास गर्दाखेरि सामान्य त्रुटि भनेको यो हो, अनि बल्ल तल हामीले यो दफा जस्ताको तस्तै पास गर्न सक्छौँ। यो चाहिँ गरौँ भन्ने मलाई लाग्छ।
धन्यवाद। अरू मान्यज्यूहरू? छिरिङ दोनुप लामा।
अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छैन, केही पनि छैन। यो हजुरले संसारका जुनसुकै कानुन पल्टाए पनि हुन्छ यो विषयमा। यो कानुनलाई झन् लु पोइन्ट हुन्छ यसले। मूल ऐन जस्तो यो 8 छ, हामीले अहिले अनलाइन पनि पढ्न सक्छौँ।
यसमा झन् राम्रो छ। यो कि त डेफिनेसन हुनु पर्यो, उहाँले भने जस्तो प्रसाद, अब तलको खुट्टा काट्यो क काटियो कि कहीँनिर नाममा, त्यो माथि डेफिनेसनमा लेखिदियो भने यो सही छ, ल ठिक छ, मान्छेलाई अप्ठ्यारो नपर्ला। सम्झौता गर्ने र सम्झौता ऋण लिने र ऋण दिनेले सम्झौता गर्ने हो। उनीहरूले त्यो डकुमेन्टै नहेरिकन कसले ऋण लिन्छ अहिलेको जमानामा? कमसेकम सम्झौता दुईजनाको छाप गरेर लिने हो नि त। त्यो भए हुनाले यो चाहिँ ठ्याक्क अघि हाम्रो मान्य गङ्गा मान्यज्यूले भने जस्तै यो तजबिज अधिकार ज्यादा दिने, यसैमा खेल्ने, यसैमा गेम प्लानिङ हान्ने, यो कानुनै फेल गर्ने। किनभने यो त तजबिज अधिकार भन्दा सामान्य केलाई मान्ने त, त्यसको त डेफिनेसन होला नि त। कि त हामीले यसको माथि डेफिनेसन थप्नु पर्यो, यो चिज भनेको सामान्य, त्यो लेखेर सम्भव हुँदैन। कानुन बनाउने भनेको छ अनि लु पोइन्ट छोड्ने भन्ने नि हुन्छ। यो काहीँ पनि अन्तर्राष्ट्रिय प्र्याक्टिस यहीँ पनि। अब अहिले कि त हामीले संविधानमै लेखौँ नि त, यो कुरा सामान्य हो भनेपछि अब संविधान अन्तर्गत गयौँ भनौँला। यो त यसको त काहीँ पनि सामान्य भनेको के हो भन्ने काहीँ पनि डेफिनेसन छैन। त्यो भएको हुनाले यो बुँदा हटाएरै अगाडि बढ्दा हामी सबैलाई राम्रो हुन्छ। यो कानुन जसरी यो संशोधन जसरी ल्याइएको छ यसले झन् राम्रो हुन्छ है। यो शब्द हटायौँ भने झन् बेस्ट बन्छ। मैले यति नै भने, धन्यवाद। सम्झौता गर्ने कुरा हो, धितो लिने र दिनेको कुरा हो। लिने र दिने कुरामा नाम वतन त हामीले दफा सातले हामीलाई स्पष्ट भनेको छ कि नाम के राख्ने, नाम चाहियो, त्यसको नागरिकता चाहिन्छ, त्यसको फोटोकपी चाहिन्छ, सबै कुराहरू के के आवश्यक त्यो पनि स्वदेशी विदेशी भए पनि के गर्नुपर्छ भन्ने कुरा हामीलाई कानुनले, यो पहिलाको यो कानुनले स्पष्ट गरेको छ। अहिले यति कुरा हो कि त्यतिखेर सामान्य त्रुटि, बोली भाषाको कुरामा त अदालती कुरा हुँदैन नि त, अदालती कुरा त डकुमेन्टले बोल्ने हो नि त। त्यो भए हुनाले यो सामान्य त्रुटि हुबहु पास गर्दाखेरि यो विधेयक फेल हुन्छ। फेरि छलफल 2 दिन गऱ्यौँ, 3 दिन गऱ्यौँ भने दसौँ दिन लागोस् न छलफल गर्न, तर राम्रो कुरा त जानु पर्यो नि त। त्यो भए हुनाले के छ भने हामी सबैको अहिले धेरै मान्यज्यूहरूले पनि भनिहाल्नुभयो, यसले भोलि हामी सबैलाई गाह्रो पर्छ। त्यति मात्र होइन, भोलि यो प्र्याक्टिकलमा तजबिज अधिकार दिँदाखेरि भोलि जसले पनि सामान्य भनिदिन्छ। किनभने केही नल्याएर, कुनै डकुमेन्टै नै नल्याएर त्यत्तिकै धितो दिने भन्ने कुरा भइदिए भए यो सामान्य त्रुटि ठिकै होला भन्नुहुन्छ। हामीले त लिने दिने दुइटैको डकुमेन्ट राखेर सम्झौता गरेर, ल्याप्चे गरेर, सिग्नेचर गरेर सम्बन्धित निकायमा इन्ट्री गर्ने कुरा हो नि त। त्यो भए हुनाले यो सामान्य त्रुटिले के भन्छ, तजबिज अधिकार ज्यादा दिन्छ। यसले भोलि जसलाई पनि सामान्य भन्ने भयो, भोलि 1 करोडको रुपैयाँ यो 10 करोड, 1 करोड 10 करोड लगाएको छ, यो 10 होइन पछाडिको 0 होइन हजुर, यो 0 सामान्य हो, अब यसलाई 1 करोड मानौँ भन्ने पनि पाइयो त होइन। सामान्य भनेको के हो त? कि त अघि मान्यज्यू, हाम्रो मान्यज्यूले भन्नुभयो यता हाम्रो पूर्व मन्त्रीज्यूले, यसको कि त व्याख्या गर्ने सम्भावना त छैन, किन केलाई सामान्य भन्ने त व्याख्या त गर्न त लङ लास्टिङ जाला कि धितो सम्बन्धी के के कुराहरू सामान्य हुन्छन् भनेर एउटा अनुसन्धान गरेर अनि यी कुरा सामान्य हुन् भनेर व्याख्या लिएर राखौँ र यो पास गरौँ, होइन भने त यसले त यो विधेयकलाई फेल गर्छ भोलि यो तजबिज। किनभने यो यसको कुनै डेफिनेसन छैन सामान्य भनेको। बोलीचालीको भाषामा सामान्य भन्ने होला, तर कानुनले बोलीचालीको भाषाले मान्दैन। हस्, धन्यवाद।
धन्यवाद।
माइनर एररको बकाइदा इन्टरनेसनली एक्सेप्टेड लिगल डेफिनेसन छ। युएनले पनि यसलाई आफ्नो मोडल लहरूमा उल्लेख गरेको छ। अब उही उताको माइनर एररलाई यता सामान्य त्रुटि भन्दाखेरि चाहिँ यहाँ चाहिँ एम्बिगुअस भयो भन्ने जुन चिन्ता छ सांसदज्यूहरूको, त्यसलाई क्ल्यारिफाई गर्न त्यो व्याख्यामै एउटा बुँदा चाहिँ इन्टरनेसनल प्र्याक्टिस अनुसारकै युएनकै मोडल ल अनुसार गर्दा पनि हुन्छ जस्तो मलाई लाग्छ। अन्तर्राष्ट्रिय मिनिङ चाहिँ यसमा के छ भने यो अगाडिको पार्ट पनि सामान्य त्रुटि अन्तर्गत पर्छ। धितो सम्बन्धी सम्झौतामा फरक नपार्ने, सब्सट्यान्टिभ डिफरेन्स नगराउनेलाई चाहिँ सामान्य त्रुटि। जसले सब्सट्यान्टिभ डिफरेन्स गर्छ त्यो माइनर भएन, मेजरै भयो। जसले फरक पार्दैन नि अरू संविधानको मर्मलाई, के अरे सम्झौताको मर्मलाई, त्यो नै आफैमा डेफिनेसन हो। सामान्य त्यो अगाडिको पार्ट चाहिँ सामान्य त्रुटिको डेफिनेसन हो। अरू चाहिँ अब यो कारोबारीहरूको वैयक्तिक विवरण हुनसक्छ वा धितोको व्याख्यात्मक विवरण हुनसक्छ, जहाँ समवेयर लेखाएको छ भने अब कहिलेकाहीँ आर अगाडि हुन्छ, ई पछाडि हुन्छ नि। सामान्य ज्ञान भएका कमन नलेजका शब्दहरूमा तलमाथि भएको कुरा एउटा कमन एरर मान्छ। अर्को चाहिँ स्पेलिङ छुट्या हुन्छ नि, ई छुट्या हुन्छ, ए छुट्या हुन्छ, नेपालीको ह्रस्व दीर्घ इत्यादि जस्तो भयो। अनि टाइपो, जुन अङ्ग्रेजीमा हामी टाइप गर्दाखेरिको टाइपो नै भनिन्छ, नेपाली शब्द त्यसको छैन होला सायद, टाइपो जस्ता कुराहरूलाई माइनर एररको इन्टरनेसनल्ली एक्सेप्टेड परिभाषामा पर्छ। अब त्यसलाई कानुनका साथीहरूले माइनर एरर भनेको यो हो, सामान्य त्रुटि भनेको नेपाली कन्टेक्स्टमा यो हो भनेर अगाडि लेखिदिँदाखेरि यसमा कुनै एम्बिग्युस हुँदैन। यो इन्टरनेसनली चाहिँ यो ठुलो कुरै होइन। धन्यवाद।
धन्यवाद। मान्य अमर
सचिवजीले नै कन्फ्युजन थप्ने काम गरिरहनु भएको छ है। अब तपाईँ के भनिरहनु भएको छ भने त्यसको परिभाषा चाहिँ लेखिदिउँ भन्नुहुन्छ। अब यस्तो पनि हुन्छ र भने माइनर इरर भनेको इन्टरनेसनल लमा जहीँ पनि माइनर इररको चाहिँ ट्रान्सलेसन हामीले सामान्य त्रुटि भनेर लेखेको छ। के भनेर तपाईँले चाहिँ त्यसलाई परिभाषा गर्नुहुन्छ? नाउँ नमिलेमा भन्नुहुन्छ कि उमेर नमिलेमा भन्नुहुन्छ कि के भन्नुहुन्छ? यसरी तपाईँले कन्फ्युजन थप्ने काम नगर्नुहोस्। यसमा अरू यो धितो सम्बन्धी सम्झौतामा लेख्न आवश्यकै छैन। यो त धितो सम्बन्धी सम्झौताकै आधारमा काहीँ कतै रजिस्ट्री गर्दाखेरि एउटा मलाई अस्ति भर्खर के भनेर आयो भने यो ड्राइभर लाइसेन्स हुन्छ नि, पहिला चाहिँ जाँच दिएर फेल भयो होइन, फेरि जान दिँदाखेरि तिम्रो त त्यो नागरिकता हुन्छ नि नम्बर, नागरिकता नम्बर त्यही नै छ। अब त्यो टाइप गरिदिने जो छ नि अफिसकै मान्छे, उसको त्रुटि पनि होइन, उसले बिचमा एउटा ड्यास राखिदिएछ, तेरो त्यो चाहिँ ड्यास छ पहिला, त्यस कारण अब यो मिल्दैन, 10 ठाउँ उसलाई दौडाइदियो। अब त्यो त के छ भने नम्बर त नम्बर, अब ड्यास हुने त व्यवस्थै छैन, उसले चाहिँ त्रुटि गर्यो। अब त्यसकै आधारमा उसले अब ड्राइभर लाइसेन्स नै अब तेरो चाहिँ यो ड्यास थियो, त्यस कारण तेरो अहिलेको चाहिँ यो नागरिकतामा ड्यास छैन, अब यो कहाँबाट यो ड्यास आयो भनेर उसलाई 10 ठाउँ घुमाइदियो। भने अब त त्यही सामान्य त्रुटि भन्ने जुन सामान्य जुन अब त्यो इन्ट्री गर्नेले त्रुटि गरिदियो, उसको चाहिँ लेने देनेको कुनै उनै छैन त्यसमा होइन। भनेदेखि त्यसको चाहिँ सामान्य त्रुटि अथवा माइनर एररको परिभाषा स्ट्यान्डर्ड परिभाषा हुन्छ। अब त्यसमा कसैले न्यु खोज्यो होइन, म त दिँदै दिन्न, यो त यो सम्झौताभन्दा यहाँ चाहिँ मेरो चाहिँ यो के अरे एक दिनले उमेर मिलेको छैन, म त्यो नै होइन भनेर जबरजस्ती तर्क गर्यो भने त त्यसले चाहिँ के छ भने त्यो अथोरिटी जुन निर्णय गर्ने अथोरिटीमा साबित गर्नु पऱ्यो नि, अथोरिटीले त जजमेन्ट दिन्छ नि, यो त सामान्य त्रुटि हो, त्यस कारण चाहिँ यसमा कहाँ तिमीले भनेको कुरो मिल्छ भनेर भनिहाल्छ नि। त्यस कारण हामीले अब यो चाहिँ विषयवस्तुलाई कम्प्लिकेटेड गर्दै लग्यो भनेदेखि ऊँट बनाउँछौँ है, ऊँट बनाउने काम नगरौँ। धितो सम्बन्धी सम्झौता पनि भन्नु पर्दैन, यो सामान्य त्रुटि फरक नपर्ने पनि पर्दैन। सामान्य त्रुटि भएमा भन्ने शब्द राखेर अथवा गरेर चाहिँ यो चाहिँ टुङ्ग्याउँ। अब यो चाहिँ धेरै छलफल गरेर निर्णय पनि भइसक्यो हो। अब यो चाहिँ तपाईँले अहिले लेखेर ल्याउनु भयो, त्यहाँ अस्तिको निर्णयमा यस्तो केही भन्ने पनि छैन, खालि चाहिँ छलफलमा धितो सम्बन्धी त धितो सम्बन्धी त हो नि, चल सम्बन्धी चल धितो राखेर कारोबार गर्ने विषय नै हो भनिसकेपछि यहाँ फेरि धितो सम्बन्धी भनेर अर्को विषयवस्तु को कुरा हुन्छ र त्यो धितो सम्बन्धी त कुरा हुन्छ नि। त्यस कारण यो थप शब्द पनि राख्नु पर्दैन, सामान्य त्रुटि भएमा त्यसलाई चाहिँ निर्णय गर्न सक्ने भन्ने जुन राखेको छ त्यो उपयुक्त छ। यसमा धेरै हामीले चाहिँ के छ भनेदेखि बहसमा जानुपर्छ जस्तो मलाई लाग्दैन। ल।
कुराहरू हुन्छन् होला, त्यहाँ नागरिकताको फोटोकपी हुन्छ, त्यसले खुल्छ। त्यस पछाडि त्यहाँ पुस्ता खुलेको हुन्छ, अर्को जन्ममिति खुलेको हुन्छ, वतन या स्थान खुलेको हुन्छ, अनि सहीछाप हुन्छ, अनि धितोको विवरण हुन्छ। यति भएपछि अरू सामान्य त्यहाँ मतलब चाहिँ अक्षर तलमाथि पर्ने, नाम तलमाथि पर्ने कुराले धेरै फरक पर्छ भन्ने जस्तो मलाई लाग्दैन है। किन त यति त योभन्दा अझ धेरै चिजहरू हुन्छ, मैले संक्षिप्तमा मात्रै भन्न खोजेँ। त्यसो हुँदाखेरि यसले कन्फ्युजन पैदा गर्ने कुरा नराखौँ भन्ने कुरा नै म राख्न चाहन्छु। धन्यवाद।
सभापति।
हजुर, मान्य सभापतिज्यू,
हल्ला चाहिँ नगरौँ है, सुनौँ प्लिज।
हजुर, अब यसमा अहिलेसम्मको छलफलले हामी पनि यो ऐन चाहिँ बनेर गइसकेपछि कार्यान्वयन होस् भन्ने नै हाम्रो मनसाय हो। हामीले यतिखेर ड्राफ्ट गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने दुई पक्षले चाहिँ गर्यो, सानोतिनो चाहिँ इरर आयो भने त्यसको चाहिँ त्यो जुन कानुनी विषयमा प्रवेश गर्ने स्थितिमा त्यही सानोतिनो त्रुटिले नै समस्या सिर्जना गर्ने त होइन। भन्नलाई हामी सुरक्षित कारोबार भनेका छौँ। सुरक्षित कारोबार भन्दाखेरि जसले धितो दिन्छ, जसले ऋण दिन्छ अथवा लिन्छ, त्यो दुइटैलाई सुरक्षित बनाउने चाहिँ दायित्व हाम्रो हो। त्यस कारणले चाहिँ अब यो ऐन बनेको छ। त्यस्तो अवस्थामा कहिलेकाहीँ के हुन्छ भने अब त्रुटि केमा हुन्छ भने त्रुटि चाहिँ तिन चारवटा पक्षहरू चाहिँ हेर्नु, एउटा चाहिँ अब दिने पक्षको चाहिँ विवरण, अर्को लिने पक्षको विवरण। विवरणमा अब के आउँछ, नाम, उमेर, थर अथवा चाहिँ ठेगाना अथवा चाहिँ त्यो तिन पुस्तेमा आउने अरू चाहिँ कुराहरू चाहिँ आउँछ। सँगसँगै अर्को के आउँछ भने धितोको जुन विषयवस्तु हो, कलम हो भने कस्तो हो, त्यसको चाहिँ आउँछ। अब यसमा चाहिँ अब अरू धेरै विषय चाहिँ आउँदैन। अब यहाँ डिफाइन यो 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 खालकोमा चाहिँ त्रुटि भयो भने जाने अथवा त्यो त्यसलाई चाहिँ रेजिस्टर, किनभने अब त्यो दुई पक्ष नै हो। मान्यज्यूले जुन राख्नु भएको थियो सम्झौता त अब दुई पक्षको जुन सम्झौता हुन्छ, सम्झौतामा उल्लेख गरेका शर्त नै त्यहाँ चाहिँ मान्य हुन्छ। खालि के भने अब त्यसलाई सुरक्षित गरिदिन एउटा रेजिस्ट्री अफिस हुन्छ, रेजिस्ट्री अफिसमा गएर चाहिँ त्यो रेजिस्टर गरिदिने विषय हो। यो सूचना भनेको चाहिँ यो रेजिस्ट्री गरिदिने विषय भयो। अब रेजिस्ट्री गर्ने बेलामा अब त्यो रेजिस्ट्री गर्दाखेरि अब कुनै इरर देखियो भनौँ न, दुईजना चाहिँ सही गरेर गयो, इरर देखियो भने त्यतिको कारणले मात्रै त्यो रेजिस्ट्री गर्नलाई चाहिँ बाधा पर्यो भने त दुई पक्षको सम्झौता त मान्य हुँदैन अथवा त्यो कारोबार पनि हुँदैन, त्यो सुरक्षित बनाउन सकिँदैन। त्यस कारणले चाहिँ त्यहाँनिर चाहिँ एउटा डिस्क्रेसनरी हामीले दिनुपर्छ भनेर यो ड्राफ्ट गरेको। अब यसलाई डिफाइन गर्ने बेलामा अस्ति हामीले चाहिँ सल्लाह गरेर के गर्यौँ, धितो सम्बन्धी सम्झौतामा फरक नपार्ने सामान्य त्रुटि भनेपछि अब यहाँ के भयो भने त्यो कार्यान्वयन गर्ने क्रममा चाहिँ अब फेरि यो शङ्का त डिस्क्रेसनरी जसले युज गर्छ अब त्यसले मिसयुज गर्छ कि भन्ने शङ्का गर्नु एउटा छँदैछ, त्यो हुने नै भयो। तर अब के हुन्छ भने त्यो के भने दुईटा पक्षको जुन सम्झौता छ त्यसलाई सुरक्षित बनाउन चाहिँ अब त्यो रेजिस्ट्री गर्ने मान्छेलाई नै यो बाध्य बनाएर त्यो चाहिँ कार्यान्वयन योग्य बनाऊ भन्ने हिसाबले चाहिँ यहाँ यसरी डिफाइन गर्न खोजेको। अब यसमा गरिएन भने चाहिँ के हुन्छ भने, गरिएन भने यहाँ यो विषय चाहिँ राखिएन र कुनै त्रुटि फेला पर्यो भने पछि त्यो जुन कानुनी उपचारमा चाहिँ विभिन्न जटिलताहरू यसले निम्त्याउन सक्छ। त्यसैले अब के भने अब यसलाई सकिन्छ भने यही तिन चार पक्षमा भनौँ न, नाम, थर, उमेर, ठेगाना अथवा चाहिँ धितोको कुनै सानोतिनो स्पेसिफिकेसन अथवा के हुन्छ होइन, क्यामेरा भयो अथवा चाहिँ केही भयो, त्यस्तोमा चाहिँ सानोतिनो त्रुटि भयो भने पनि त्यो मान्य हुनेछ भन्ने खालले गयो भने कार्यान्वयनमा पछि चाहिँ जटिलता। कहिलेकाहीँ के हुन्छ भने दुई पक्षीय भनौँ न, दुई पक्षीय सम्झौता गरियो, अब सानोतिनो त्यहाँ त्रुटि भएकै कारणले पछि चाहिँ लिगल कम्प्लिकेसनहरू चाहिँ आउने स्थिति चाहिँ नबनोस् भनेरै राखेको। यसमा अब अघि मान्य मन्त्रीज्यूले पनि भन्नुभएको छ त्यो यो चाहिँ कार्यान्वयन योग्य हो। तिनटै अप्सनमा अब मन्त्रालयको तर्फबाट चाहिँ खुल्ला नै छ, हामी नै अब सल्लाह गरौँ। अब यसले चाहिँ अब त्यो के अरे कार्यान्वयन योग्य बनाओस्, हाम्रो मनसाय पनि कार्यान्वयन योग्य बनाओस् र कोही पनि अब त्यसबाट चाहिँ त्यो ठगिने स्थिति नबनोस् भनेर नै अब यस्तो खालको चाहिँ यो अब खुल्ला छोड्दाखेरि अब त्यो यसको चाहिँ अब मिसयुज हुन्छ कि भन्ने हो भने अब यसमा चाहिँ अब डिफाइन गरिदिउँ। नराख्दा पनि अब कहिलेकाहीँ के हुन्छ भने कार्यान्वयनमा नराख्दा पनि चाहिँ त्यस्तो खालको आयो भने फेरि फर्केर संसद आएर चाहिँ अब फेरि संशोधन गरेर जानुपर्ने त्यस्तो खालको चाहिँ अब लामो प्रक्रिया हुन्छ। अब दुई पक्षीय चाहिँ कार्यान्वयनलाई अथवा सम्झौतालाई कार्यान्वयन गर्न अप्ठ्यारो पर्छ। अब कि त अब भनौँ न यस्तो नाम, थर, उमेर, ठेगाना अथवा चाहिँ सम्झौतामा भएको धितोको सम्बन्धमा सानोतिनो त्रुटि अथवा तोकिए बमोजिम केही अब नियमावलीमा डिफाइन गर्न सकिन्छ भने जाउँ। अब यसमा अब हाम्रो पनि अब यसमा रिजिड केही छैन, खालि अब हामी के भन्छौँ भने मन्त्रालयको तर्फबाट यो कार्यान्वयन योग्य होस्। कहिलेकाहीँ के हुन्छ भने यहाँ नलेखिदिएको कारणले पनि कम्प्लिकेसन आउँछ, कहिलेकाहीँ लेखिदिएको कारणले कम्प्लिकेसन आउँछ, नलेखिदिएको कारणले पनि कम्प्लिकेसन आउँछ। त्यो कुरालाई चाहिँ सरलीकरण गर्ने हिसाबले चाहिँ जाँदा हुन्छ। अहिले अब हामीले ड्राफ्ट गर्दाखेरि धितो सम्बन्धी सम्झौतामा फरक नपार्ने सामान्य त्रुटि जस्तो अथवा द्रष्टव्य केही राखेर चाहिँ जाँदाखेरि हुन्छ भने त्यो पनि गरौँ। यसमा चाहिँ अब
धन्यवाद सचिवज्यू। अब कुरा चाहिँ आयो, के कुरा आयो भने अब।